हेलो गाइज, म मेरो पार्ट 2 लिएर आएँ। हजुरहरूलाई चाहिँ आज म मोमोको सेप बनाउन भन्दैछु। यदि हजुरहरूले मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने गर्नुहोला। अब सुरु गरौँ है त। पहिला पिठो मुस्ने, पिठो मुसेर त 10 मिनट जति चाहिँ हामीले पोलिथिनमा राखेर छोडिदिने अनि यसरी यसरी गर्ने, मुस्ने, फेरि एकछिन नरम हुन्छ। यस्तो गरेपछि चाहिँ अनि लाम्चो बनाएर चाहिँ हामीले एउटै सेपमा सबैलाई बनाउनलाई चाहिँ गोलो गोलो बनाउनलाई चाहिँ यसरी लाम्चो बनाउने अनि चुटाल्ने, त्यहाँबाट यसरी गोलो गोलो पिठोको डल्लो चुटाल्दै जाने। यसरी एउटै सेपको मोमो बन्छ। यसरी गऱ्यो भने हामीलाई पनि सजिलो हुन्छ, हाम्रो टाइम पनि बचत हुन्छ। यसरी बनाउने, यसरी डल्लोहरू चुटाल्दै चुटाल्दै जाने अनि त्यो जहाँबाट चुटेको भाग छ नि त्यहीँबाट थिचिदिने मोमोलाई, पिठोलाई चाहिँ यसरी थिचिदिने। थिचिदिएपछि चाहिँ गोलो हुन्छ त्यो सेप चाहिँ, यताउति चुच्चो चाच्ची भन्ने हुँदैन, यसरी नै गोलो बन्छ। यसरी थिच्दै थिच्दै जाने। अब चाहिँ मोमोको पिठोलाई चाहिँ बेल्ने, यसरी त्यो ऱ्याप बनाउनलाई चाहिँ यसरी बेल्नुपर्छ हामीले सबभन्दा पहिला। यसरी बेल्ने, बेल्दै जाने। यसरी बेल्दै गएपछि चाहिँ सुरु सुरुमा चाहिँ अलिक गाह्रै हुन्छ, सिक्दै गइन्छ। अब कतिवटा मोमो त बिग्रिन्छ पनि, डल्लो राम्रो बनेन भनेर हामीलाई पनि हुन्छ। यसरी बनाउँदै जाने। अनि अब चाहिँ म किमा हाल्दैछु सेप बनाउनको लागि। धेरै किमा लिने होइन, ठिक्क थोरै लिने। अनि यसरी चाहिँ यो चाहिँ अहिले म लाम्चो मोमोको लागि सिकाउन जाँदैछु हजुरहरूलाई। यसरी थिच्ने, बुढी औँलाले उताबाट अर्को बुढी औँलाले चाहिँ यसरी किमालाई थिच्ने, यताबाट चाहिँ माइली औँला र बुढी औँलाले थिच्दै थिच्दै जाने, थिच्दै थिच्दै जाने। यसरी बिस्तारै बिस्तारै एकअर्कालाई थिच्दै थिच्दै गएपछि यसरी लगेर जोडिदिने उतापट्टि। खासै गाह्रो त हुँदैन, पहिला सुरु चाहिँ गाह्रो नै हुन्छ, बिस्तारै बिस्तारै सिक्दै जाने हो। यो मोमो ऱ्यापिङ चाहिँ मैले गरे होइन, मेरो हस्बेन्डले गर्दै हुनुहुन्छ। फेरि एकचोटि गरौँ है त हामी। यसरी किमा हाल्ने, किमालाई टक्क मिलाउने अनि बुढी औँला र माइली औँलाको सहायता लिँदै अनि उतापट्टिको बुढी औँलाले चाहिँ किमालाई थिच्दै यतापट्टिबाट मोमोको त्यो ऱ्याप गर्नेलाई चाहिँ यसरी बिस्तारै बिस्तारै जोड्दै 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 जाने, एकअर्कासँग उताबाट लिएर आउँदै जोड्दै जाने। यसरी गर्दै गर्दै गएपछि हाम्रो बन्छ मोमो। यत्तिको सेप भएपछि त राम्रो पनि देखिन्छ, खाँदा मिठो पनि हुन्छ। अब चाहिँ हामी डल्लो मोमो बनाउन जाऊँ है त। डल्लो मोमोको लागि चाहिँ यत्तिको किमा लिने अनि बुढी औँला र तलको हातले चाहिँ लचक लचक पारेर एकअर्कालाई जोड्नलाई सहायता गर्छ। यतापट्टि बुढी औँला र माइली औँलाले उतापट्टि यसरी गर्दै तान्दै तान्दै लिएर आउने, बुढी औँलाले थिच्दै यतापट्टि जोइन गर्ने। यसरी ल्याएर थिच्दै थिच्दै गएपछि ठ्याक्कै बन्छ, राउन्ड सेपको मोमो बन्छ। हेर्नु कति राम्रो डल्लो मोमो। डल्लो मोमो खान मन लागे डल्लो मोमो, लाम्चो मोमो खान मन लागे लाम्चो मोमो। यसरी बनायौँ हामीले चाहिँ सबै मोमो लाम्चो डल्लो गरेर बनायौँ यसरी। अब चाहिँ यसरी नै बिस्तारै बिस्तारै गर्दै जानुभयो भने आउँछ, कोही पनि पर्फेक्ट हुँदैन, धेरै नै बिस्तारै बनाउँदै सिक्दै जाने हो। म पनि धेरै पर्फेक्ट चाहिँ छैन। अब मेरो मोमो बनेर रेडी हुन्छ। मोमो बनेर रेडी भयो। हजुरहरूलाई केही कुराको सजेस्ट गर्न मन छ भने, मेरो केही कमी कमजोरी छ भने मलाई कमेन्ट गर्नुहोला। Bye bye.